आजको यो दोस्रो सेवामा इन्टरनेट मार्फत यो सेवा हेरिराख्नुभएकाहरू साथै यहाँ उपस्थित सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीले परमेश्वरको आराधना गऱ्यौँ। अब हामी वचन सुन्नलाई लागेका छौँ। संसारमा चित्त नदुखेको, मन नभाँचिएको, चोट नपाएको मान्छे विरलै होला। जीवनको कुनै कालखण्डमा काहीँ न काहीँ उसले चोट पाएकै हुन्छ। हामीहरू कसै न कसैबाट विगतमा चोट पायौँ होला र हामीले पनि कसै न कसैलाई चोट पुर्यायौँ होला। अब एउटा प्रश्न, यो व्यक्तिगत प्रश्न, तपाईँलाई चोट पुर्याउने व्यक्तिलाई, घरिघरि चोट पुर्याइराख्ने व्यक्तिलाई तपाईँले कति पटकसम्म क्षमा दिनपर्छ? कति पटकसम्म क्षमा दिनपर्छ? सोच्नुहोस् एकछिन। भन्न त हामीलाई सजिलै हुन्छ, तर हामी एकछिन विचार गरौँ, ती घटनाहरूलाई विचार गरौँ, ती अवस्थाहरूलाई विचार गरौँ। एकचोटि पत्रुसले प्रभु येशू ख्रीष्टलाई सोधेको थियो, प्रभु मैले मेरो भाइलाई कति पटकसम्म क्षमा दिनुपर्छ? अनि प्रभु पत्रुस आफैले फेरि उत्तर दिन्छ, 7 पटक, 7 पल्टसम्म भनेर फेरि ऊ आफै उत्तर दिन्छ प्रभु बोल्नु अगाडि नै, किनकि उसले क्षमाको विषयमा प्रभुबाट सिकेको थियो। अनि हामीलाई पास्टर सामुएल कार्तक दाजुले यस विषयमा विगतमा गएको हप्ता पनि यस विषयमा प्रचार गर्नुभयो। अनि पत्रुसले प्रभुले सिकाएको प्रार्थनाबाटै सायद होला, प्रभुले कतिसम्म भन्नुभएको हो कुनै क्षमा चाहिँ दिनुपर्छ भनेको छ। यदि तिमीहरूले तिम्रो अपराधीहरूलाई क्षमा गर्यो भने तिमीहरूलाई पनि क्षमा हुनेछ भन्नुभएको छ। सधैँ त दिन सकिन्न होला नि भन्ने पनि लागेको हुनसक्छ। अनि पत्रुसले त्यही कारण उसले 7 पल्ट भनेर भन्नुको पछाडि चाहिँ त्यो 7 नम्बर चाहिँ सायद त्यति बेला एउटा सिद्धताको नम्बर पनि मान्थ्यो, त्यहाँभन्दा माथि चाहिँ जान पर्दैन। अनि बाइबलमा पनि आज 7को एउटा सिद्धताको नम्बरको हामी पाउँछौँ। अनि सायद त्यही उसबाट उसलाई चोट पुर्याइरहेको मान्छेलाई उसले सम्झियो 7 पटकभन्दा त धेरै दिन पर्दैन होला। सायद उसको कोही थियो जसले चोट पुर्याइरहेको थियो, एकचोटि दियो, दुईचोटि दियो, घरिघरि दिँदा दिक्क भइसकेको थियो होला। अब प्रभुबाटै उत्तर खोज्नु पऱ्यो, के रहेछ त त्यस्तोलाई चाहिँ कतिचोटि क्षमा दिनुपर्ने हो भनेर उसले प्रभुसँग यो प्रश्न गरेको थियो। प्रभुको जवाब के थियो? 70 गुणा 7 पल्ट। पत्रुसलाई रिङ्गटा लाग्ने जवाब दिनुभयो प्रभुले, है। पत्रुसले यो कहिल्यै सोचेकै थिएन कि यति धेरैचोटि क्षमा दिनुपर्छ भनेर। पत्रुसले सायद यो पनि विचार गर्ने, प्रभुलाई चाहिँ यति धेरै गुणन पनि आउँछ भनेर। 70को गुणन प्रभुले भनिदिनु भयो। 70 एकान 70, 70 दुना 140, त्यहाँ 210 गर्दै प्रभुले त 70 7 490 पल्ट भनेर प्रभुले भन्नुभयो, है। 70 गुणा 7 पल्ट भनेर पत्रुसको लागि त यो त प्रश्नै न होइन हो के भने। सायद पत्रुसले फेरि सोधेला, कति प्रभु 17 भन्नुभएको कि 70 भने पनि होला, होइन, उसले दोहोऱ्याए पनि होला। प्रभुले उसलाई 70 गुणा 7 पल्ट भनेर भन्नुभयो। हामीलाई पनि कतिचोटि हामीलाई विचार लाग्ला, क्षमा भन्ने कुरो सायद अघि हामीले सोच्यौँ होला, होइन, हामीले धेरैचोटि क्षमा दिनुपर्छ भन्ने पनि कतिको विचार आयो होला, हामीले त्यत्तिकै भने पनि होला। कतिलाई लाग्यो कहाँ जानी जानी गल्ती गर्ने अनि त्यसलाई क्षमा दिइरह्यो भने त त्यसले गल्ती गरिरहेको छ नि, त्यसलाई सुधार्नलाई पनि त केही क्षमा दिनु हुँदैन भन्ने पनि होला। कतिले सानोतिनो गल्ती जति पनि क्षमा दिए हुन्छ, तर ठुलो गल्ती गरेको छ, चोटै एकदमै चरित्रलाई नै हत्या गर्ने छ भने त्यसलाई क्षमा दिनु हुँदैन भन्ने पनि होला। तर प्रभुले पत्रुसलाई यहाँ यस प्रकारले जवाब दिनुभयो, क्षमा नै क्रिस्चियन जीवनको जग हो, क्षमा नै क्रिस्चियन जीवनको जग हो। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ होशेको पुस्तक, होशेको 1 अध्यायको 2 र 3 पद हामी सुरुमा पढ्नेछौँ। दानियलको पछाडि पर्छ, यशैया, यिर्मिया, इजकियल अनि दानियल, त्यसपछि होशे आउँछ। दानियलको पछाडि, ठुलो अगमवक्ताको पछाडि यो पुस्तक सानो अगमवक्ताको पुस्तक हो, होशेको पुस्तक आउँछ, है। अनि होशे 1:2 र 3 पद म पढ्न गइराखेको छु। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एउटा छोरो जन्माए। यहाँ हामी देख्छौँ कि कसरी परमेश्वरले होशेलाई एउटा काम गर्न लाग्नु भएको, एउटा अचम्मको काम, अनौठो काम गर्न लगाउनु भएको छ। अब यो होशेको पुस्तकलाई हामीले हेर्ने हो भने होशेको अर्थ चाहिँ उद्धार अथवा मुक्ति हो। अनि येशू ख्रीष्ट जन्मनुभन्दा करिब 750 वर्ष अगाडि होशेले गरेको भविष्यवाणी यो पुस्तकमा हामी पाउँछौँ। र उनले इजरायलीहरूको आत्मिकी अवस्थालाई यहाँ चित्रण गरिराखेको हामी पाउँछौँ उनको यो भविष्यवाणीहरूमा। इजरायलीहरूको आत्मिकी अवस्था अनि एकदमै तल गइरहेको अवस्था, साथसाथै अब इजरायलीहरू चाहिँ अब चाँडै नै असुरीहरूको राज्य, असुरीहरूको राजाले उनीहरूमाथि हमला गर्नेछ र उनीहरू चाहिँ कैदमा जानेछन् भन्ने समयमा यो अगमवाणी आइरहेको छ। भनेपछि इजरायलीहरूको एकदमै अवस्था, परमेश्वरसँगको सम्बन्ध बिग्रिएको अवस्था छ र उनीहरू एउटा दासमा जानुभन्दा अगाडि यो भविष्यवाणी आइराखेको छ। अनि यो होशेको पुस्तकमा चाहिँ परमेश्वरका मानिसहरू उहाँप्रति अविश्वासयोग्य भए तापनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने यो पुस्तकले दिइराखेको छ। परमेश्वर चाहिँ क्षमाशील हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ भन्ने कुरालाई यहाँ दर्शाइराखेको छ। परमेश्वर चाहिँ आफ्ना मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ भन्ने कुरा यो पुस्तकमा हामी पाउँछौँ। साथै उहाँका मानिसहरू पश्चाताप गरेर उहाँमा फर्किएको पनि उहाँ चाहनुहुन्छ भन्ने कुरालाई पनि यो होशेको पुस्तकमा हामी पढ्न पाउँछौँ। अनि यो अघि मैले भने यो होशेको समयमा उनले यो कुराहरू गरिरहेको समयमा इजरायलीहरूको आत्मिक अवस्था एकदमै बिग्रिएर गएको छ। उनीहरू परमेश्वरसँग बागी भएको अवस्था उनीहरूको अवस्थाहरू छ। उनीहरू एउटा मूर्ति पूजातिर लागेका छन्, मूर्ति पूजाको कामहरू गरिरहेका छन्। एउटा विश्वासयोग्य श्रीमान हुँदाहुँदै श्रीमतीले चाहिँ कसरी पर पुरुषसँग सम्बन्ध राखेर जसरी एउटा पुरुष श्रीमानलाई चित्त दुखाउँछ, चोट पुर्याउँछ, त्यस्तै काम इजरायलीहरूले गरिराखेका छन् भन्ने कुरालाई होशेको पुस्तकबाट यहाँ शिक्षा दिइराखेको छ। इजरायलीहरूले त्यस्तै काम गरिराखेको अवस्थाहरू छ। उनीहरूको बिचमा दुष्टता थियो, भ्रष्ट कुराहरू थियो, झुट बोल्ने कुराहरू थियो, दोषारोपण गर्ने कुराहरू थियो, पाप गरेकोमा पापको स्वीकार गर्न नचाहने, क्षमा माग्न नचाहने त्यस्तो खालको हटी स्वभावहरू उनीहरूमा थियो। उनीहरूमा अधर्मको सीमा चाहिँ एकदमै माथि चरम अवस्थामा पुगेको अवस्थाहरू थियो। अनि त्यो अवस्थामा होशेले यो वचन बोलिराखेका छन्। इजरायलीहरूको अवस्था यस्तो हुनुमा अथवा यो सबै उनीहरूको आत्मिक अवस्था यसरी गिरेर जानुको यसको जरा चाहिँ के थियो त? एउटै कारण थियो कि इजरायलीहरू चाहिँ मूर्ति पूजातिर फर्किएका थिए। उनीहरूले परमेश्वरलाई छोडेर देवी देवताहरू पूजा गर्न लागेका थिए, डाँडाहरूमा थान बनाउन लागेका थिए। अनि यो कुराको हामी राजाहरूको पुस्तक, इतिहासको पुस्तक पढ्दाखेरि यो सबै कुराहरू हामी छर्लङ्ग बुझ्न सक्छौँ। उनीहरूको परमेश्वरसँगको सम्बन्ध बिग्रिएको थियो अनि परमेश्वरसँगको सम्बन्ध ठिक नहुनु नै मूर्ति पूजा हो। परमेश्वरसँगको सम्बन्धमा गडबडी आउनु नै मूर्ति पूजा हो। अनि आज नेपालका मानिसहरू पनि आज यही अवस्थामा जिराखेको हामी पाउँछौँ। नेपालमा पनि भ्रष्टता बढेर गएको छ, दुष्टता बढेर गएको छ, बलात्कारका घटनाहरू दिनदिनै बढिराखेको छ, घुसखोरीका कुराहरू बढिराखेको छ, अन्याय अत्याचारका कुराहरू जताततै हामी देखिराखेका छौँ। अनि यो सबै कुराको एउटा चित्रण चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा मूर्ति पूजासँग सम्बन्धित कुराहरू, मूर्ति पूजासँग मानिसहरूले सम्बन्ध राखेको, मानिसहरूले देवी देवता परमेश्वरलाई पुज्छु भन्दा भन्दै आज मानिसले भूत प्रेत दुष्ट कुराहरूलाई पुजिराखेका छन्। अनि आज उनीहरूमा त्यही दुष्ट कुराहरू नै प्रदर्शित भइराखेको छ। अनि यो सबै चाहिँ मूर्ति पूजासँग नै सम्बन्धित भइराखेको कुराहरू हामी पाउँछौँ। अनि यदि आज हाम्रो जीवनमा दुष्टताहरू छ, भ्रष्ट कुराहरू हामी गरिरहेका छौँ, नगर्नुपर्ने कामहरू गरिरहेका छौँ, हामी झुटहरू बोलिराखेका छौँ, अरूको खराबी हामी चिताइराखेका छौँ, अरूलाई दुष्ट विचारले हामी हेरिरहेका छौँ, दुष्ट कामहरूमा हामी सहभागी भइरहेका छौँ, नखानुपर्ने कुराहरू हामी खाएर त्यस्ताको बन्धनमा हामी परिरहेका छौँ भनेदेखि यो चाहिँ एउटा मूर्ति पूजासँग सम्बन्धित कुरा हो। त्यो व्यक्ति चाहिँ मूर्ति पूजाको बन्धनमा अझै पनि छ भन्ने कुराको चित्रण हो, किनकि सबै कुराहरूले चाहिँ त्यही कुरातिर नै लगिराखेको हुन्छ। अनि कति अवस्थामा हामीलाई लाग्छ होला मैले त हातले बनाएको, आकृतिले बनाएको कुनै पनि कुरालाई मैले गरेको छैन। हो, मानिसहरूले एक थरी मानिसहरूले हातले बनाएका आकृतिहरूलाई मूर्तिको रूपमा पुज्छन्, अर्को थरीले बिना आकृतिकोलाई पनि मूर्तिको रूपमा पुजिराखेका हुन्छन्। कति मानिसहरूको लागि आज काम नै सबै कुरो भएको छ। काम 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 काम। अनि एकछिन पनि दिनमा 15 मिनट पनि परमेश्वरको वचन पढ्ने समय छैन, प्रार्थना गर्ने समय छैन। काम काम काम, उसको लागि त्यही नै सबै कुरो भइराखेको छ। कतिको लागि रुपियाँ पैसा कमाउने कुरोहरू नै मूर्ति भइराखेको छ, मूर्ति पूजा भइराखेको छ। सधैँ रुपियाँ पैसा पैसा, सपना पनि त्यही, विपना पनि त्यही, सधैँ त्यही, मनमा सधैँ त्यही कुराहरू छ। मैले यहाँ रुपियाँ पैसा कमाउनु हुँदैन भनेको होइन, रुपियाँ पैसा हामीले कमाउन पर्छ, रुपियाँ पैसा हामीलाई चाहिन्छ, यी आवश्यक कुराहरू हुन्। तर हामीले कसरी समय बिताउँदैछौँ? किनकि हामीले परमेश्वरको लागि गर्नुपर्छ, हामीले परमेश्वरको राज्यको लागि हामीले दिनुपर्छ। जोन म्याक्सवेलले भनेको छन्, जति सक्छौ कमाऊ, जति सक्छौ बचाऊ, जति सक्छौ देऊ। अनि यो दिने काम त जब हामी कमाउँछौँ तब नै हामी दिन सक्छौँ। तर यहाँ मैले भन्न खोजेको चाहिँ त्यो कुराले गर्दाखेरि हामीहरूको दिनमा एक समय पनि, एउटा छोटो समय पनि परमेश्वरसँग हामी समय दिन सकिरहेका छैनौँ। हप्तामा एक दिन पनि हामी आराधनामा आएर परमेश्वरको आराधना गर्न हामी समय छुट्याउन सक्दैनौँ। कति विद्यार्थीहरूको लागि पढाइ नै मूर्ति पूजा हुन सक्छ। उनीहरूको लागि पढाइ पढाइ पढाइ, रातो दिन पढाइ छ। परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने, परमेश्वरसँग सङ्गति गर्ने समय नै छैन। सायद कति भाइ बहिनीलाई यो कुरा भन्दै गर्दा यो दाइले पढाइ सिद्ध्यायो नि हामीलाई भन्दैछ भन्ने पनि लाग्यो होला। मैले पनि स्कुल पढ्दैखेरि प्रभुलाई पाएको हुँ, 8 कक्षामा पढ्दै गर्दाखेरि। त्यो दिनदेखि मैले सिकेको कुरो, मैले मेरो जीवनमा बानी बसालेको कुरो चाहिँ प्रभुको वचन सबैभन्दा पहिला पढ्ने, मेरो किताबहरू पढ्नु अगाडि परमेश्वरको वचन पढ्ने। अनि त्यही आदतले मलाई एसएलसीको समयमा पनि 9 बजी एसएलसीको जाँच दिन जानुभयो भने बिहान उठेर अरू किताब पढ्नुभन्दा पहिला परमेश्वरको वचन नै एकछिन पढ्ने र प्रार्थना गर्ने बानी बसाएको थिएँ। त्यो मन त्यस्तो प्रकारले बानी भइसकेको थियो। अनि त्यसैले नि मैले मेरो कलेज पढ्दाखेरि कहिल्यै पनि मेरो पढाइको कारणले भनेर परमेश्वरको सेवा छोड्ने दिन परेन, परमेश्वरको वचन पढ्ने दिन छैन भन्ने मैले त्यो परेन। म विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, तपाईँले परमेश्वरलाई पहिलो स्थानमा तपाईँले राख्नुहुन्छ, तपाईँको प्राथमिकतामा परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई पनि त्यही ठाउँमा पुर्याउनुहुन्छ। तर यदि हामी परमेश्वरलाई चाहिँ दोस्रो स्थानमा राख्छौँ भने हामीहरू पनि आखिरीमा त्यही नै रहिराखेका हुनेछौँ। तेस्रोमा पुर्याउँछौँ, हामी पनि त्यही नै रहेका हुन्छौँ। कारण हामीले जवानी अवस्थादेखि नै परमेश्वरलाई समय दिने र परमेश्वरसँग बिताउने समय हामीले चोर्नु हुँदैन। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला? तपाईँको वचनमा नै ध्यान दिएर हो भनेर धर्मशास्त्रले भनेको छ। त्यसकारण हामीहरूको लागि पढाइ महत्त्वपूर्ण हो, तर त्यसकै बिचमा हामीले परमेश्वरसँग समय बिताउन पनि छोड्नु हुँदैन। त्यसकारण आज हामीले कुन कुरालाई समय बिताइरहेका छौँ? कतिको लागि टेलिभिजन नै मूर्ति पूजा भइराखेको होला, सिरियलले कति समय खाएको छ हेर्नेहरूले नै जान्नुहोस्, इन्टरनेटले कति समय खाएको छ, फेसबुक चलाउनेहरूले कति समय खाएको छ, गेम खेल्नेहरूले कति समय खाएको छ, मोबाइल चलाउनेहरूको कति समय त्यसले खाएको छ। हामी चलाउनेहरूकै हातमा छ त्यो, हामीलाई नै थाहा छ। हामीलाई सबै कुराहरू गर्ने समय छ, हरेक दिन यी कुराहरू छुने समय छ, तर दिनको 15 मिनट परमेश्वरसँग बिताउने समय छैन। मैले यो कुरा चाहिँ यहाँ ल्याइराखेको छु। हामीसँग समय छ। हामी बिमारी भयौँ भने एक हप्ता ओछ्यानमा सुत्ने समय हामी निकाल्छौँ, होइन र? बिरामी भएपछि के लाग्छ र?
अस्पतालमा सुत्ने समय निस्किन्छ। तर हामी स्वस्थ भएको समयमा 15 मिनट परमेश्वरको वचन पढ्ने समय हामीसँग छैन, हामी निकाल्न सक्दैनौँ। किन समय छैन? समय नभएर हो? 24 घन्टामा एकछिन पनि समय नभएर हो? त्यो तपाईँ र मेरो प्राथमिकतामा नपरेर, आत्मिकी कुराहरू हाम्रो प्राथमिकतामा छैन, त्यसकारण समय छैन। हामीहरूको प्राथमिकता संसारकै भौतिक कुराहरू नै छ अनि हामी त्यसलाई समय दिन सकिराखेका छौँ, तर परमेश्वरसँग। त्यसकारण हामीले आफैलाई सोधौँ, यदि हामी आज यसरी नै जीवन बिताउँदैछौँ भने मैले के को सेवा गर्दैछु, के को पूजा गर्दैछु? यो हामी आफैले जाँच्ने कुराहरू। मेरो विश्वास केमा अडिएको छ, मैले केमा भरोसा गरेको छु? त्यसैले नै हामी त्यही कुराहरू हाम्रो दैनिक जीवनमा देखिराखेका हुन्छौँ। इजरायलीहरूको लागि त्यो समय यस्तै नै भएको थियो। इजरायलीहरूले परमेश्वरलाई दिने समय थिएन उनीहरूसँग, अनि उनीहरू परमेश्वरको सट्टामा अब भौतिक कुराहरू, संसारका कुराहरू, अरू नै आद्य कुराहरूमा लागेका थिए। अनि उनीहरूले आत्मिकी तौरले व्यभिचारको पाप गरेका थिए। अनि त्यसै कारण परमेश्वरले उनीहरूलाई यो कुराहरू दर्शाउनलाई होशेलाई यहाँ एउटा अनौठो काम गर्न लगाउनु भएको हामी देख्दछौँ। अहिले हामी जसरी हामीलाई संसारका अरू कुराहरूले हामीलाई अल्मल्याइरहेको छ, त्यो समयका मानिसहरूको लागि अरू नै कुराहरू थियो। अनि उनीहरू यसरी बहकिएका थिए। अनि परमेश्वरले होशेलाई यो काम गर्न लगाउनु भएको छ। अघि हामीले पढेको खण्डमा होशे 1:2 र 3 हामी यहाँ देख्छौँ कि होशेले परमेश्वरले एउटा यो अगमवक्तालाई एउटा अनौठो काम, अनैतिक स्त्रीलाई विवाह गर्नलाई परमेश्वरले भनिराख्नु भएको छ। अनि यो एउटा अगमवक्ताको लागि असह्य हुने कुराहरू। अनि यो कुरो परमेश्वरले भन्नुभएको कुरो होशेले साँच्चै नै गरेका हुन् अथवा परमेश्वरले उनलाई यो एउटा दृष्टान्तमा भनिराख्नु भएको छ, यहाँ स्पष्ट छैन। तर जे भए तापनि यहाँ परमेश्वरले एउटा महत्त्वपूर्ण शिक्षा होशे र गोमेरको जीवनबाट इजरायलीहरूलाई दिइराख्नु भएको छ। उनीहरूको आत्मिक अवस्थालाई यहाँ उनीहरूको जीवनमा घटिराखेको घटनालाई यहाँ परमेश्वरले उद्धृत गर्नुभएको छ। उनीहरूको आत्मिक अवस्था कहाँ छ भन्ने कुरालाई परमेश्वरले यहाँ देखाइराख्नु भएको छ। अनि होशे अगमवक्ताले यो काम गरेका छन् र त्यसपछि हामी पछाडि 4, 5, 6 पद पढ्यौँ भनेदेखि 3जना सन्तानहरू पनि भएका छन्। भनेपछि एउटा वैवाहिक जीवन उनले एउटा त्यस्तै स्त्री भए पनि सुरु गरेर परमेश्वरको आज्ञालाई सिरोपर गरेर उनले गरेका छन्। अनि उनको सम्बन्ध त्यहाँ राम्रो भएको हामी देख्छौँ। 3जना छोराछोरीसम्म भइसकेको अवस्था छ। भनेपछि निश्चय नै 5-7 वर्ष यिनीहरूले वैवाहिक जीवन बिताइसकेका छन्। तर त्यसपछिको सिनारियो, त्यसपछिको दृश्य चाहिँ फेरि फरक छ। 3 अध्यायमा हामी गयौँ भने होशे 3 अध्यायमा 3:1-3 पदमा यसरी लेखिएको छ। होशे 3:1-3, परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी स्वास्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो, त्यसलाई माया गर जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दागका रोटीहरूमा मन पराउँछन्, यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ, तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु। यहाँ परमेश्वरले होशेलाई फेरि एउटा अर्को काम गर्न लगाउनु भएको थियो। उसले विवाह गरेको श्रीमती 3जना छोराछोरी भएपछि फेरि पनि ऊ अनैतिक काम गर्ने बाटोमा लागेकी छ। परिवार यहाँ बिग्रिएको अवस्था छ। तर परमेश्वर के भन्नुहुन्छ, होशे फेरि पनि जा, त्यसलाई आफ्नो बना। अनि यहाँ हामी देख्छौँ होशे पनि तयार भएको छ। परमेश्वरको आज्ञालाई उसले काट्न सक्दैन। अनि उसले परमेश्वर बोल्नुभएको उसलाई पक्का थाहा छ। अनि ऊ के गर्छ, किन्न गएको छ।
भनेपछि हुनसक्छ यो गोमेर चाहिँ राजी खुसीले ऊ कसैको दासी भएकी छ, अनि दासी भएपछि अब त्यो दासीलाई त्यत्तिकै ल्याउन पाइँदैन थियो, दासहरूलाई किन्न पर्थ्यो। अनि तिनीहरूको मूल्य भनेको चाहिँ 30 सेकेल चाँदी टुक्राहरू हुन्थ्यो। अनि उसँग यहाँ 15 सेकेल मात्रै छ। अनि त्यस कारण उसले 2.5 मोरी फेरि गहुँ पनि जौँ पनि दिएर 30 सेकेल बराबरीको दाम दिएर उसले फेरि उसलाई त्यहाँबाट फेरि किनेर फर्काएर ल्याएको छ। अनि उसले भन्छ, म अब तिमी यस्तो काम नगर्नु है, म तिमीसँगै बस्न चाहन्छु, म तिमीसँगै रहन चाहन्छु, म मेरो वैवाहिक जीवनलाई अगाडि बढाउन चाहन्छु। एउटा मानवीय हिसाबले हेर्दाखेरि यहाँ सोच्नै नसक्ने कुरा, तर त्यस्तो अवस्थामा पनि यहाँ होसेले क्षमा दिइराखेको छ। क्षमा दिने कुरामा ऊ अगाडि बढिराखेको हामी यहाँ पाउँछौँ। अनि यो खण्डहरूबाट हामी वैवाहिक जीवनमा अथवा दम्पति सेमिनारहरूमा हामी कक्षाहरू लिने गर्छौँ क्षमाको विषयमा। यहाँ एउटा श्रीमान श्रीमती बिचको कुरालाई पनि एकदमै राम्रोसँग दर्शाइएको कुराहरू हामी पाउँछौँ। उसले होसेले गएर एउटा श्रीमतीलाई देखाउनु पर्ने माया यहाँ देखाइराखेको छ। उसले फर्काएर ल्याउने अवस्थामा गइराखेको हामी यहाँ पाउँछौँ। ऊ अझै पनि त्यस्तो कामहरूमा गइरहेको छ, एउटा नराम्रो कामहरूमा गइरहेको छ। अनि किन परमेश्वरले होसेलाई यो काम फेरि पनि गर्न लगाउनु हुन्छ? पहिलो त आज्ञा गरे, विवाह भयो, तर विवाह सम्बन्ध तोडिसकेर एउटा अनैतिक काममा फर्किएको स्त्रीलाई फेरि किन फर्काएर ल्याउन भन्दै हुनुहुन्छ? किनकि विवाह चाहिँ एउटा करार हो, अनि करार बाँधिसकेपछि करार तोड्न मिल्दैन। घर जलेर नष्ट भए पनि घरको जग रहिरहन्छ। त्यसकारण विवाह चाहिँ श्रीमान श्रीमतीले मात्रै करार तोड्न चाहेर हुँदैन, परमेश्वर पनि त्यहाँ हुनुभएको हुन्छ। त्यसकारण परमेश्वरले कहिले पनि विवाह करार तोड्नुहुन्न। त्यसकारण वैवाहिक जीवनमा बाँधिएकाहरूले तपाईँको जीवनमा कहिल्यै पनि पारपाचुके भन्ने कुराहरू सम्झन पनि मिल्दैन, सोच्न पनि मिल्दैन, किनकि परमेश्वरको दृष्टिमा यो कहिल्यै पनि हुन सक्दैन। परमेश्वरले कहिल्यै पनि यो कुरालाई छोडिदिनु भएको छैन। उहाँले करारलाई सम्झिराख्नुहुन्छ। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, नुहसँग करार बाँध्नुभयो, अनि इजरायलीहरूसँग पनि करार बाँध्नुभएको थियो। अनि त्यसै कारणले परमेश्वरले यहाँ एउटा होसेलाई यो जीवनद्वारा सिकाउँदै हुनुहुन्छ, करार तोड्न मिल्दैन। नयाँ करारमा आएपछि तपाईँ र म विश्वासीहरू, परमेश्वरले तपाईँ र मसँग करार बाँध्नु भएको छ। हामीहरू नयाँ करारमा आएका नयाँ विश्वासी, हामी करार बाँधिएका छौँ परमेश्वरसँग। परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई त्याग्ने छैन, छोड्ने छैन, म तिमीसँग जगतको अन्तसम्म छु। यो परमेश्वरको प्रतिज्ञा करार हो। यो तपाईँहरू जतिजना विश्वासीहरू हुनुहुन्छ, तपाईँ विश्वासमा ढलपलाइराख्नु भएको हुन्छ। कतिचोटि मण्डलीमा आयो, केही कुराहरू कतिवटा तपाईँलाई बुझ्न गाह्रो भइरहेछ, अनि समाजमा तनाव छ, परिवारबाट कतिवटा कुराहरू तपाईँलाई भइराखेको छ, अनि कति पुरानै पनि भयो चर्चमा आएको, तर तपाईँ र म विचार गरिरहेका छौँ सायद म क्रिस्चियन जीवन जिउन सक्दिनँ होला, म आफ्नै जीवनमा फर्किन्छु। तपाईँले यस्तो विचार पनि गरिराख्नु भएको होला। तर परमेश्वरको वचनको अधिकारमा म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँ र मसँग बाँध्नु भएको करार कहिले पनि तोड्न सक्नुहुन्न। उहाँले तपाईँ र मलाई कहिले पनि छोड्न सक्नुहुन्न, किनकि परमेश्वरले एकचोटि करार बाँधिसकेपछि त्यो सधैँको लागि हो। त्यसकारण तपाईँ फर्केर जानुहोला, परमेश्वरलाई छोडेर आफ्नो बाटोमा जानुहोला, तर परमेश्वरले तपाईँ र मलाई छोड्नुहुन्न। उहाँको प्रेम, उहाँको क्षमा तपाईँ र म प्रति सधैँ नै छ। उहाँले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। यो गोमेरले छोडेर गएको अवस्थाहरू छ, तर परमेश्वर भन्छ गएर फर्काएर ले, फर्काएर ले, त्यसलाई पुनर्स्थापित गर, पुनर्स्थापित गरेर आफ्नै ठाउँमा राख परमेश्वरले भन्दैछ, आफ्नै परिवारमा राख परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यहाँ परमेश्वरले होसेको ठाउँमा आफैलाई राखिराख्नु भएको छ। त्यो होसेको ठाउँमा परमेश्वरले आफैलाई राखेर उहाँले आफ्ना मानिसहरूसँग कसरी व्यवहार गर्न चाहनुहुन्छ भन्ने कुराको चित्रण यहाँ परमेश्वरले होसेको जीवनको यो घटनाक्रमद्वारा बताइराख्नु भएको छ। किनकि परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। होसे 14 अध्यायमा पनि हामी पढ्न पाउँछौँ। 14 को 4 र 5 पदमा पनि त्यहाँ हामी देख्छौँ। 4 र 5 पदमा, तिनीहरू मबाट तर्की गएकोमा म तिनीहरूलाई क्षमा गर्नेछु म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्किएको छ। म इस्राएलको निम्ति सित जस्तै हुनेछु, त्यो लिली फुल झैँ फुल्नेछ, लेबनानको देवदार झैँ त्यसका जरा गढ्नेछन्। परमेश्वर यहाँ भन्नुहुन्छ, म तिमीहरूलाई क्षमा गर्नेछु। तिमीहरू त्यो अनैतिक काममा लागेको स्त्री जस्तै तिमीहरू भयो होला, तर फर्केर आऊ, म तिमीहरूलाई क्षमा दिनेछु। मेरो हृदय तिमीहरूप्रति क्षमाले भरिराखेको छ। यहाँ परमेश्वर भनिराख्नु भएको छ। होशेलाई परमेश्वरले यो क्षमाको विषयमा सिकाउनलाई उनले परमेश्वरले यो घटनाक्रम गर्न लगाइराख्नु भएको छ। परमेश्वर म सक्दिनँ, होशेको लागि यस्तो उत्तर यहाँ निश्चय नै छ। तर परमेश्वरले होशेलाई उहाँले कसरी प्रेम गर्नुभयो भन्ने कुरा परमेश्वरले हरेक घटनाक्रममा बुझाउँदै हुनुहुन्छ। र होशेलाई परमेश्वरले उहाँले कसरी मानिसहरूलाई प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरालाई यो गोमेर भन्ने स्त्रीप्रति प्रेम देखाउन दर्शाउन लगाएर परमेश्वरले यो प्रेम प्रकट गरिराख्नु भएको छ। अब हामी केही समयमा गुड फ्राइडे मनाउन गइरहेको छौँ 2 हप्तापछि। अनि अघि हामीले आराधनामा पनि परमेश्वरले गर्नुभएको येशूको क्रुसको कुरालाई केही हदमा हामीलाई भाइ अर्पणले स्मरण गराइराख्नु भएको थियो। येशू ख्रीष्टलाई जब क्रुसमा टाँगिरहेका थिए मानिसहरूले, येशू क्रुसमा टाँगिनु भएको छ। अनि मानिसहरूलाई हेरेर भन्नुहुन्छ, हे पिता, यिनीहरूले के गरिरहेछन् जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभु येशू क्रुसमा हुनुहुन्छ, अनेक प्रकारको नाना थरीको शब्दहरू बोलिरहेका छन्, तर प्रभु भन्नुहुन्छ, हे पिता, यिनीहरूले के गरिरहेछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। तपाईँ र मैले पुजेको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म तिमीलाई सधैँ क्षमा दिन्छु, मेरो हृदयमा तिमीहरूप्रति सधैँ क्षमा छ, बदलाको भावना छैन। परमेश्वर आज हामीलाई क्षमा दिन चाहनुहुन्छ। अनि त्यसै कारण परमेश्वरले आफैलाई त्यो होशेको स्थानमा राखेर होशेलाई यी कुराहरू गर्न लगाएर उहाँले आफ्नो प्रेम इस्राएलीहरूलाई प्रकट गरिराख्नु भएको छ। आफ्नो प्रेम कस्तो छ उनीहरूप्रति भन्ने कुरो व्यक्त गरिराख्नु भएको छ। अनि आज त्यही परमेश्वर हामीलाई पनि त्यही प्रेमले प्रेम गरिराख्नु भएको छ। हामी कहिलेकाहीँ विचार गर्छौँ, परमेश्वरले मलाई प्रेम गर्नु भएन। येशू ख्रीष्टले क्रुसमा आफैलाई सबै कुरो गर्नलाई दिइहाल्नुभयो, आफ्नो प्राणै त क्रुसमा मर्न दिनुभयो, अब दिन बाँकी के नै छ? के छ त्योभन्दा बाँकी? अनि हामी भन्छौँ मलाई प्रेम गर्नुहुन्न। दिन बाँकी के छ येशूले? त्यस्तो परमेश्वर हामीलाई प्रेम गर्नुहुने परमेश्वर। यदि आज हामीले मानिसहरूलाई क्षमा दिन सकिरहेका छैनौँ भने एउटै कारण हो, हामी त्यो परमेश्वरले दिनुभएको त्यो क्षमाको स्तरलाई हामीले बुझिराखेका छैनौँ, त्यो क्षमालाई हामीले यहाँ अनुभव गर्न सकिराखेका छैनौँ। हामीहरूले क्षमा पाउनको लागि हामी पहिला क्रुसमा जानुपर्छ। येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभयो। एउटा मानिस थियो, ऊ ऋण लिएको थियो, अनि कति ऋण भन्दा 10,000 सुनको सिक्का ऋण लिएको। अनि उसको मालिकले भन्छ, तेरो अब सबै कुराहरू बेचेर जे जति हुन्छ गरेर मेरो ऋण तिर, होइन भने तेरो परिवारसहित तँलाई म झ्यालखानमा हालिदिन्छु। अनि यो मान्छेले बिन्ती बिसाउँछ, मलाई माफ गर्नु, मलाई समय दिनुहोस्, म कमाउँछु, तिर्छु, मलाई यस्तो व्यवहार नगर्नुहोस्। अनि त्यो मालिकको हृदयमा त्यो मानिसप्रति दया आउँछ। अनि उसले भन्छ, ल तिमीलाई म कहिल्यै पनि तिर्नै नपर्ने गरी सधैँको लागि माफी गरिदिन्छु। अनि त्यो मान्छे यति खुसी भयो, त्यति धेरै ऋणको क्षमा पायो, अनि ओ बडो आनन्द हुँदै फर्कियो घर, रमाउँदै, सायद सुसेली खेल्दै होइन, गीत गाउँदै ऊ फर्कियो। तर जाँदै गर्दा त एउटा मान्छेलाई देख्यो जसले चाहिँ उसको 100 चाँदीको सिक्काको ऋण लिएको रहेछ। च्याप्प समाएर भन्छ, है मेरो ऋण तिर्छस् कि तिर्दैनस्? उसले भन्छ, होइन मलाई माफ गर्नुहोस् न, म तिर्छु, पछि तिर्छु। होइन अहिले तिर्छस् कि तिर्दैनस्? उसले त घाँटी अठ्याएको अठ्याइ, अन्तमा लगेर झ्यालखानमा हालिदियो 100 चाँदीको सिक्का ऋण नतिरेकोमा। अनि पछि उसको मालिकले थाहा पाउँछ, उसले चाहिँ 10,000 सुनको सिक्काको माफी पाएर यो रमाउँदै बाटोमा फर्किएको छ। तर ऊ चाहिँ एउटा मान्छे जसले उसको 100 चाँदीको सिक्का लिएको छ, त्यसको ऋण नतिरेकोमा उसलाई चाहिँ झ्यालखानमा हालिदिँदैछ। अनि उसको मालिकले त्यो थाहा पाएपछि उसलाई पनि फेरि लगेर हालिदियो। उसले माफी पाएको थियो, तर उसले त्यो कुरो अरूमा व्यक्त गरेन। अनि आज हामी कतिचोटि यस्तै गर्छौँ। हामीलाई परमेश्वरले त्यो 10,000 सुनको सिक्का बराबरको त्यो ऋण, त्यो भुल, अधर्मलाई प्रभु भन्नुहुन्छ सित्तैमा मैले क्षमा गरिदिएँ। तर हामी भन्छौँ सानोतिनो गल्ती गर्नेलाई म कहिले पनि क्षमा दिन्न। भनेपछि हामीले आफैलाई कहाँ राख्दै रहेछौँ? त्यो एउटा नोकर जो 100 चाँदीको सिक्काको ऋण क्षमा दिन नसक्ने, सानोतिनो गल्तीमा पनि घाँटी अठ्याइराखेको छ, अरूलाई दोष खोजिराखेको छ, तर आफूलाई चाहिँ परमेश्वरले चाहिँ त्यो 10,000 सुनको सिक्काको ऋण दिने त्यो मालिक चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई त्यस प्रकारले क्षमा दिनुभएको छ। हामीले जीवनभरमा कहिल्यै पनि कमाएर तिर्न नसक्ने त्यो पाप अधर्मको ऋण उहाँले सित्तैमा तिरिदिनु भयो। भन्नुहुन्छ सित्तैमा क्षमा दिएँ। तर आज हामी चाहिँ हाम्रै बिचमा भएका मानिसहरूले गरेको गल्तीलाई हामी क्षमा दिन सक्दैनौँ। परिवारका सदस्यहरूमा एकअर्काले गरेको गल्तीलाई हामी क्षमा दिन सक्दैनौँ। हामी क्षमा दिन सकिराखेका छैनौँ। भनेपछि हामी कहाँ छौँ? हामी त्यो 10,000 सुनको सिक्का माफी पाउने ठाउँमा कि त्यो 100 सिक्का माफी नदिँदाखेरि त्यो बदला लिने भावमा कहाँ छौँ? हामीहरूको जीवनमा हामीले क्षमा दिन आफै सक्दैनौँ, आफै सक्दैनौँ। तर जब हामीले येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो मेरो लागि र मलाई उहाँले कुन अवस्थाबाट उहाँले मलाई तानेर निकाल्नुभयो र आज यो स्तरमा राख्नुभएको छ भन्ने यो कुरा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म हामीले क्षमा दिन सक्दैनौँ। जबसम्म हामीले प्रभु येशू ख्रीष्टबाट पाएको त्यो क्षमादानको अनुभव हामी गर्दैनौँ, त्यो प्रेमले हाम्रो हृदय भरिँदैन, तबसम्म हामी अरूलाई क्षमादान बगाउन सक्दैनौँ। क्षमा चाहिँ पाउनको लागि हामी क्रुसमा जान परेको छ। यदि हामी क्षमा दिन्छौँ भनेदेखि हामीहरूको बिचमा भएको तितोपनाको त्यो पर्खालहरू भत्किएर जानेछ। यदि हामी क्षमा दिन्छौँ भने हामी नै चङ्गाई पाउनेछौँ। यदि हामी अरूलाई क्षमा दिन्छौँ भनेदेखि हामी नै स्वतन्त्र हुनेछौँ। हामी नै परमेश्वरको प्रेमको गहिराईमा डुबेर हामी परमेश्वरको आराधना स्वतन्त्र भएर गर्न सक्नेछौँ। तर यदि क्षमा दिन सक्दैनौँ भने हामी आफैले आफैलाई बन्धनमा राखेका छौँ। हामी आफै मानसिक पीडामा हामी रहिरहनेछौँ। यसकारण क्षमा दिनको लागि हामीले परमेश्वरको प्रेमलाई हामी सम्झन। के गर्नुभयो परमेश्वरले? येशू ख्रीष्टले कलवरी क्रुसमा के गर्नुभयो? जबसम्म यो कुरालाई हामी बुझ्न सक्दैनौँ तबसम्म हामी क्षमा दिन सक्दैनौँ। हामीहरूलाई चोट पुर्याउनेहरू, हामीलाई दुःख दिनेहरू धेरै होलान्। पत्रुसले त्यही कारण सोधेको थियो, प्रभु कतिपल्टसम्म क्षमा दिने? 7 पल्ट? मानिसको हिसाबले अधिकतम त्यहाँ नै थियो उसको लागि। तर प्रभु भन्नुहुन्छ 7 गुणा 70 पल्ट। अथवा प्रभुले पत्रुसलाई यहाँ सिकाउन क्षमा चाहिँ एउटा जीवनशैली बनाऊ है, क्षमाको त्यो अन्त्यको सीमा नै छैन है भन्ने कुरो प्रभुले एउटा सिकाइराख्नु भएको छ। 490 पल्ट एउटै मानिसलाई क्षमा दिनु भनेको चाहिँ अब उसलाई क्षमा दिन केही पनि गाह्रो हुँदैन, केही पनि गाह्रो हुँदैन। अनि प्रभुले यो सिद्धान्त यहाँ पत्रुसलाई सिकाइराख्नु भएको थियो। त्यसकारण श्रीमानहरू, तपाईँले आफ्नो श्रीमतीलाई चोट पुर्याउनु भएको छ भने आज तपाईँले गएर सोध्नुहोस्, कतै मैले चोट पुर्याएको छु, सुन्नुहोस् भावनाको कुरा अनि क्षमा माग्नुहोस्। श्रीमतीहरू, तपाईँले आफ्नो श्रीमानलाई चोट पुर्याउनु भएको छ होला, सोध्नुहोस् कुनै कुराले चोट पुगेछ, सायद व्यक्त गरिएको छैन होला, यदि छ भने क्षमा माग्नुहोस्। आमा बुवाहरू आफ्नो छोराछोरीले गल्ती गरेकोमा क्षमा दिन सकिराख्नु भएको छैन होला, क्षमा दिनुहोस्। कुनै अज्ञानतामा गरेका भुलहरू छन् भने सोध्नुहोस्, क्षमा माग्नुहोस्। छोराछोरीहरू बाबुआमाको अज्ञानताले तपाईँहरूलाई चोट पुगेको होला। सोध्नुहोस्, उहाँहरूलाई क्षमा दिनुहोस्। अनि तपाईँले पनि तपाईँको जीवनबाट उहाँहरूलाई चोट पुर्याउनु भएको होला, सोध्नुहोस्, क्षमा माग्नुहोस्। क्षमाको सुरुवात परिवारबाटै गरौँ। क्षमाको सुरुवात परिवारबाटै गरौँ। जब हामी परिवारबाट क्षमा बगाउन थाल्छौँ तब त्यो क्षमा मण्डलीमा बग्न लाग्छ, त्यो क्षमा हामी एकअर्कामा बग्न लाग्छ, अगुवाहरूको बिचमा बग्न लाग्छ, अनि त्यो क्षमा बाहिर बगेर जान्छ, अनि त्यो क्षमाले धेरैलाई प्रभुको राज्यमा ल्याउँछ। आमेन। त्यसकारण क्षमा यो चाहिँ एउटा क्रिस्चियन जीवनको जग हो। यदि हामीले आज हामीलाई चोट पुर्याउनेहरूलाई क्षमा दिन सकिरहेका छैनौँ भने हामी क्रुसमा जानुपर्नेछ। क्रुसमा जाउँ, भनौँ प्रभु म यो क्षमा दिन सक्दिनँ, मलाई धेरै ठुलो चोट हो यो, मेरो हृदयलाई निको पार्नुहोस्। हामी क्रुसमा लिएर जाउँ अनि प्रभुले गर्नुभएको त्यो क्षमादानलाई सम्झौँ अनि त्यो क्षमालाई ग्रहण गरौँ। तब हामी अरूलाई यो क्षमा बगाउन सक्नेछौँ। यो क्षमा आफै बग्नेछ, हामीले कोसिस गर्न पर्दैन, हाम्रै कोसिसले सक्दैनौँ। क्रुसमा लिएर जाउँ। आउनुहोस् हामी एकछिन आफैलाई प्रभुको चरणमा, यो हप्तालाई हामी क्षमाको हप्ता बनाउँ, एकअर्कासँग क्षमा दिने लिने सम्बन्ध स्थापित गर्ने हप्ता हामी बनाउँ। आउनुहोस् हामी एकछिन प्रभुको चरणमा गएर प्रभुलाई भनौँ, प्रभु मेरो हृदयलाई छुनुहोस्, मलाई त्यो चोट पुर्याउनेहरू, मलाई नराम्रो कामहरू गर्ने, मलाई नराम्रो सोच्नेहरू मेरो विरुद्धमा उनीहरूलाई म क्षमा दिन सकौँ। सायद हामी मध्ये कतिलाई विभिन्न व्यक्तिहरूले क्षमा नदिएका होलान्, हामीले कतिलाई क्षमा नदिएका होला, कतिचोटि हामी क्षमा माग्दा नदिने पनि होला, तर हाम्रो तर्फबाट हामी शुद्ध हौँ, आफैलाई ठिक गरौँ, प्रभुको चरणमा लगेर जाउँ। म पास्टर सामुएल कार्तिक गुरुवालाई अगाडि बोलाउँछु। हामीहरू मण्डली एकछिन आफ्नो कुरालाई प्रभुको चरणमा लगेर राखौँ। प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, मेरो हृदयलाई क्षमाको हृदय बनाइदिनुहोस्। प्रभुले, परमेश्वरले त्यो होसेको स्थानमा रहेर कसरी एउटा व्यवहार गरेर देखाउनु भयो कि उहाँको प्रेम चाहिँ सधैँ छ, क्षमा सधैँ छ, अनि त्यही परमेश्वर आज हामीलाई क्षमा गरिराख्नु भएको छ।